अब त्यो अब के नभएर त अब त्यसरी विचार भिन्नता कहाँबाट हुन्छ र अब के के इस्युज होला न, अब तिनीहरू अहिले याद नभए पनि हुनसक्छ। के के इस्युमा अब त्यो ओपिनियन फरक फरक भयो। अब मैले उहाँलाई राम्रै मान्छे भन्छु। अब त्यो उहाँ पोलिटिसियन पनि हो, एउटा राजनीतिका चतुर खेलाडी भन्छन् नि, त्यो राजनीतिमा जे गर्नुपर्छ उहाँ एकदम त्यो गर्नुहुन्थ्यो, जबकि त्यो चाहिँ म सक्दैन र सक्दैन थिएँ त्यो बेला। खेलाडी पनि हो। अनि अब उहाँ के अरे अब हँसमुख स्वभाव हेर्दाखेरि पनि बडो राम्रो ह्यान्डसम देखिने मान्छे, प्रभावित गर्न सक्नुहुन्थ्यो। हस् त उहाँको मृत्यु अगाडि नै कुरा भइसकेको थियो। उहाँ इलाजमा उता जाँदाखेरि यहाँ मेसेज आइसकेको थियो, मसँग मिलेर जाउँ भन्ने मेसेज आएपछि अब त्यो छोडौँ गइसकेको कुरा भनेर हामीहरू मिलेर त्यसपछि त आयो नि उनको ग्रुपको यो सुनिल थापा समेत मसँग आए, हामी सँगै आयौँ। सूर्यबहादुरजीले मान्छे पठाउनु भएको थियो आफू बिरामी भएर दिल्लीबाट हो के अरे, तर फर्किँदा उहाँको दुर्भाग्यपूर्ण डेथ भइसकेको थियो।
फेरि तपाईँ अदालतसम्मै पुग्नुभयो? पुग्न चाहिँ
न पुग्यौँ। त्यो त अब धोका भयो नि पहिला एउटा, मैले नगरौँ भन्दा भन्दा पनि मैले भने के चाहिएन चाहिँदैन भन्दा भन्दा पनि गऱ्यो। त्यसमा पनि कुरा केमा नमिल्यायो भने सूर्यबहादुरजी मात्र भन्नु, उहाँको ग्रुपको एक दुईजना अरू नेताहरू पनि थिए। मलाई दिने तर राजेश्वरजी र प्रकाश लोहनीलाई नदिने, मैले भने यो हुँदैन, पहिला जो कबुल गरिसकेका छौँ त्यो हामीले गर्नुपर्छ। त्यसै नमिलेर मलाई समेत आउट भयो। खै ठिकै छ।